Hello guys, welcome to Dharan. आज चाहिँ हामी फ्रेन्चाइज सिनेमा हलमा आइपुगेको छौँ। मुभी छ पहिचान। सो आजको पहिचान चाहिँ हामी एउटा मुभीको रिभ्यू लिनेछौँ। र यता पहिचान मुभी लागिरहेको छ हैन। सो हामी चाहिँ दर्शकको फिडब्याक प्लस आजको पहिचान मुभीले चाहिँ कस्तो छ भन्ने कुरो यहाँको दर्शकको क्रेज पनि देखाउनेछौँ। सो एनजी ब्लग अनलाइन टिभीलाई साथीहरूले मन पराइराख्नु भएको छ, हेर्दै गर्नुला। म चाहिँ आज हाम्रो पहिचान मुभीको रिभ्यू देखाउने छु। ओके गाइज, let's go हाम्रो रिभ्यू भन्दा होइन। हेलो साथीहरू, यति बेला हामी पहिचान मुभी हेर्न आएको छौँ। जुन पहिचानमा चाहिँ सुटिङको दौरानमा हामी सबैजना थियौँ होइन। अब के कस्तो भएछ मुभी हेर्दैछौँ। यता मनबिनाको धन जेरी होइन। अब अहिले पहिचानको आज फर्स्ट दिन हो, हामी रिभ्यू पनि लिनेछौँ साथीहरू होइन, के कस्तो छ। हामी यति बेला छौँ फ्रेन्चाइज सिनेमा हलमा। सो स्तुति रिसप्राली होइन, हल चाहिँ सकिसकेको छ। जारी टु पनि चलिरहेको रहेछ आज चाहिँ, तर हाम्रो पहिचान चाहिँ हेर्दैछौँ है त। त्यसै गरी हाम्रो यहाँ हाम्रो डाइरेक्टर साहब पनि देखियो, हजुर, हाम्रो सञ्जिता म्याम पनि देखियो। हेलो, एकचोटि भनिदिनु कस्तो लाग्यो म्याम? फिल्मको पात्र हुनुहुन्छ यहाँ।
फिल्ममा दिन खोजेको कन्सेप्ट चाहिँ राम्रो छ, तर सेन्सरले गर्दाखेरि चाहिँ धेरै काट्दाखेरि चाहिँ त्यसको इमोसनल ब्रेक भएको छ।
सेन्सरले धेरै काटेको देखियो होइन। हजुर, हजुरको पार्ट पहिल्यै रहेछ, धेरै राम्रो लागेको थियो।
यो चाहिँ कोशी प्रदेशको विरुद्धमा बनाएको हुनाले सेन्सर अलिकति टाइट भएको देखिन्छ, किनभने भोलिको समाजमा पनि अशान्ति नमचोस् भनेर।
हजुर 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 हजुर
तर यो चाहिँ हलमा नभएर च्यारिटी सो भयो भने चाहिँ एकदम आउनुपर्ने कुरा सबै आउँछ।
हजुर
अनि कोशी प्रदेशमा ज्यान गुमाउनु भएका हाम्रो शहीद लाजेहाङको पनि एकदम याद आयो।
हजुर
सो च्यारिटी सो भयो भने चाहिँ एकदम राम्रो फिल आउँछ। अहिले हलमा चाहिँ कता कता सेन्सरले काटेको हुनाले चाहिँ इमोसनल ब्रेक भएको छ।
हजुर, धन्यवाद म्याम, हजुरको पनि एकदम राम्रो धन्यवाद। त्यसै गरी हाम्रो सबैजना हुनुहुन्छ यहाँ, हाम्रो डाइरेक्टर एक्टर सबैजना पनि देखिरहेको छौँ यति बेला। ल साथीहरू, यति बेला चाहिँ क्युएफएक्स सर आराम हुनुहुन्छ? हाम्रो डाइरेक्टर साहबलाई पनि भेटियो ल। हुन्छ, हामी यहीँ छौँ। हजुर, ए जानुहुन्छ?
रोहन खोइ, उसलाई हेल्प चाहिन्छ। रिग्रेट त गर्दैनौ नि? साथीहरू, तैँले भने जिन्दगीभर रिग्रेट गर्नेछु।
कस्तो रातो आयो है, कलरले हो क्या।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
चिन्नु र जान्नु किन पो जान्नु?
अब हजुरहरूको जो विचार, भ्याउने लानुहुन्छ कि रित फिर्ता लानुहुन्छ?
बुहारी त भ्याउने नै छ। अलिकति नमिलेको भनेको त्यो एउटा आँखा त हो। उसले देखोस् नदेखोस्, तैँले सबै देखेको होइन? तेरो आँखाको के काम?
मलाई खुट्टा नपाएको रिसले मेरो माइतीले दिएको चिया।
सिलसिलामा तपाईहरूले कुनै डर धम्की प्रवाह नगरिकन काम गर्न अगाडि बढ्न म।
हिंसात्मक कार्यको समर्थन गर्दैन। राष्ट्र।
कस्तो लाग्यो मुभी? मुभी कस्तो लाग्यो?
ए होइन, अब राम्रै छ, तर अझै मेहनत गर्नुपर्छ।
हजुर, मुभी कस्तो लाग्यो? कुन चाहिँ पार्ट राम्रो लाग्यो?
Action part.
के कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो छ? हेलो, कस्तो लाग्यो मुभी? खतरा। कस्तो लाग्यो मुभी? मुभी कस्तो लाग्यो?
राम्रो छ, राम्रो एकदम पहिचान।
हजुर, कस्तो लाग्यो?
दामी दामी।
पहिचान कस्तो लाग्यो? जय पहिचान, जय जय पहिचान। कस्तो लाग्यो? कुन पार्ट राम्रो लाग्यो? लास्टको। कस्तो लाग्यो? राम्रो लाग्यो? कस्तो लाग्यो मुभी? यहाँ चाहिँ साथीहरू यति बेला पहिचानको क्रेज देख्न सकिन्छ। हेलो, यति बेला साथी हामी धरान फ्रेन्चाइज सिनेमा हलमा छौँ। त्यसै गरी हाम्रो यहाँ हाम्रो डाइरेक्टर साहब पनि देखियो। हजुर, हाम्रो सञ्जिता म्याम पनि देखियो। हेलो, एकचोटि भनिदिनु कस्तो लाग्यो म्याम?
फिल्ममा दिन खोजेको कन्सेप्ट चाहिँ राम्रो छ, तर सेन्सरले गर्दाखेरि चाहिँ धेरै काट्दाखेरि चाहिँ त्यसको इमोसनल ब्रेक भएको छ।
सेन्सरले धेरै काटेको देखियो होइन? हजुर, हजुरको पार्ट पहिल्यै रहेछ, धेरै राम्रो लागेको थियो।
यो चाहिँ कोशी प्रदेशको विरुद्धमा बनाएको हुनाले सेन्सर अलिकति टाइट भएको देखिन्छ, किनभने भोलिको समाजमा पनि अशान्ति नमचोस् भनेर।
हजुर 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 हजुर
तर यो चाहिँ हलमा नभएर च्यारिटी सो भयो भने चाहिँ एकदम आउनुपर्ने कुरा सबै आउँछ।
हजुर
अनि कोशी प्रदेशमा ज्यान गुमाउनु भएका हाम्रो शहीद लाजेहाङको पनि एकदम याद आयो।
हजुर
सो च्यारिटी सो भयो भने चाहिँ एकदम राम्रो फिल आउँछ। अहिले हलमा चाहिँ कता कता सेन्सरले काटेको हुनाले चाहिँ इमोसनल ब्रेक भएको छ।
हजुर, धन्यवाद म्याम, हजुरको पनि एकदम राम्रो, धन्यवाद।
हस्।
त्यसै गरी हाम्रो सबैजना हुनुहुन्छ यहाँ, हाम्रो डाइरेक्टर, एक्टर सबैजना पनि देखिरहेको छौँ यति बेला। साथीहरू धरानको क्रेज पहिचान मुभीको ल हाम्रो इन्टायर टिम पनि यहाँ देखिरहेको छ। हजुर, हाम्रो यहाँ म्याम पनि हुनुहुन्छ। हजुर, ल ए ल, यसै गरी हाम्रो यहाँ वरिष्ठ इन्टायर टिम पनि देख्न सकिन्छ। यो साथीहरू पहिचानको क्रेज धरान फ्रेन्चाइज सिनेमा हलमा। हेलो हाम्रो ब्युटी, हेलो हेलो हाई। मम्मीको गीत खतरा लाग्यो। ल एकछिन है, हामी हलमा यति बेला हामी सेल्फी पनि लिउँ है हाम्रो इन्टायर टिमसँग। ल यति बेला साथीहरू हामी धरान फ्रेन्चाइज हलमा छौँ।
गुनासोहरू सुनियो, तर यसलाई जो थोरै मात्रामा सुने मैले, तर धेरै हुनुपर्ने थियो होइन। मेरो विचारमा चाहिँ यो चलचित्र पूर्ण रूपले जे भन्न खोजेको हो त्यो यसमा छैन।
होइन। यो हुनुको कारण चाहिँ सबै सेन्सर, यो तेस्रोचोटि तिनचोटि सेन्सर भएर बल्ल बल्ल निस्केको चलचित्र हो यो। यसमा 22 मिनटको दृश्यहरू र संवादहरू जुन चलचित्रले बोकेको थियो, वास्तविक अर्थ, कथा र भन्न खोजेको त्यो सम्पूर्ण सेन्सर बोर्डले काटिदियो।
त्यस्तो भन्न खोजेको के थियो, के काटिदियो त्यो चाहिँ बताइदिनुहोस्।
यसले भन्न खोजेको चाहिँ सम्पूर्ण समुदायहरूको, सम्पूर्ण जनजातिहरूको र सम्पूर्ण नेपालीहरूको र विभिन्न पेसागतमा रहेका सम्पूर्ण व्यक्तिहरूको आफ्नो पहिचान र आइडेन्टिटी होइन, आइडेन्टिटी चाहिँ सरकारले दिनुपर्छ भन्ने चाहिँ थियो।
जस्तो भीम सर, यो गीत चलचित्र हेरिराख्दाखेरि धेरै मात्रामा चलचित्रमा गीतहरू आएको जुन यसले चाहिँ हुन त गीत त पहिचानसँगै सम्बन्धित थियो, तर किन धेरै गीत राख्नुको कारण चाहिँ?
हजुर हजुर, धेरै गीत राख्न कारण चाहिँ खासै होइन, यो हामीले अझ कम भयो। पहिले जस्तो फिल्म 3 घन्टाको भएको भए हामीले सम्पूर्ण जनजातिहरूको होइन गीत, वेशभूषा होइन र ठाउँ ठाउँमा भाषा पनि राख्ने थियो। यो चाहिँ अब हामीले कति एउटा खस जातिको होइन, खस छेत्री, लिम्बू, तामाङ, राई र एउटा व्यवसायिक किसिमको अन्य नेपाली भाषा गीतहरू राखेका छौँ होइन। यसमा हाम्रो अझ एउटा गाना काट्यो, मगर र गुरुङको काट्यो, मगर र गुरुङको पनि थियो।
भनेपछि नेवारको पनि छुटेछ।
छुट्यो।
भनेपछि यो सबै जात जातिको एउटा पहिचानकै विषयमा चाहिँ खास गरी चलचित्र निर्माण भएको हो।
खास चाहिँ यो सम्पूर्णको चाहिँ एउटा पहिचान हुनुपर्छ।
जस्तो यसको लोकेसनहरू कहाँ कहाँ छन्, के के छन्?
यसको लोकेसन सम्पूर्ण 1 नम्बर प्रदेश,
भनेपछि कोशी प्रदेश। अब भनेपछि कुन कुन ठाउँ, कोशी प्रदेशको कुन कुन ठाउँ, कति समय लाग्यो,
विराटनगर, धरान, इटरी इत्यादि ठाउँमै भयो।
कति समय चाहिँ कति लाग्यो, कतिको लागत छ,
एक महिना सुटिङ भएको।
लागत चाहिँ कति लाग्यो
लागत हामीलाई 1 करोड 15 लाख रुपियाँ पुगेको।
यो टोटल गरेर?
हजुर,
भनेपछि के छ अपेक्षा यो व्यावसायिक रूपमा कतिको यसले चाहिँ तपाईँलाई
होइन, यो जुन अहिले सेन्सर यो भयो, यो नेपाल सरकारबाट त जुन सेन्सर बोर्डमा यो सेन्सर भएर आयो र अहिले हामीले जति हेऱ्यौँ यत्तिकै हेर्दा चाहिँ यो यसले उठाउँदैन नडाँटी भन्ने हुँदाखेरि हामीले जे भन्न खोजेको थियौँ जनतालाई, दर्शकलाई जे भन्न खोजेको थियौँ कथामा त्यो नै पाइ यसमा छैन क्या, राख्नै दिएको छैन, त्यो चिज नै राख्नै दिएन क्या, सेन्सरले राख्नु नदिएको।
भनेपछि चलचित्रबाट तपाईँ आफै निराश सर, यो चलचित्रमा अपुरो छ भन्ने थाहा पाउँदा पाउँदै किन ल्याउनु भयो त प्रदर्शन?
यो हामीले 5 गते, मङ्सिर 5 गते भनेर 6 महिना अगाडिदेखि नै हामीले डेट लिइसकेका थियौँ, सबैलाई थाहा पनि थियो र हामीले प्रचार प्रसारको सामग्रीहरू सम्पूर्ण हलमा पुर्याइसकेका थियौँ होइन, सबै ठाउँमा पुगिसकेको कारणले गर्दाखेरि हामीले तोकेकै समयमा यो 5 गते जे जस्तो भए पनि आउँछ भनेर आओस् भनेर।
जस्तो कि डाइरेक्टर साहब, आजको जुन धरानको माहौल त देखियो, धरानको क्रेज राम्रै देखियो, अब नेपालभरि विश्वभरि कस्तो आजको दिन कस्तो भयो?
हजुर, कमजोरै छ, कमजोर छ यसलाई, किनभने योभन्दा अगाडि मैले पनि मेरो पनि स्टाटस मैले पनि लेखेको थिएँ र अन्य साथीभाइहरूले पनि लेख्नुभएको थियो र न्युज पनि आएको थियो।
हजुर हजुर हजुर
पहिचानलाई चाहिँ सेन्सर बोर्डमा होइन एकदमै तपाईँको आक्रमणको रूपमा र एकदम गम्भीर रूपमा चाहिँ सेन्सर भइरहेको होइन, सेन्सर भएर छलफल भइरहेको, यसलाई यो सिनेमालाई प्रदर्शन गर्न दिने कि नदिने भन्ने भयङ्कर ठुलो आक्रामक रूपमा चाहिँ यो भइरहेको थियो होइन।
हजुर हजुर।
त्यसो तपाईँहरूको टिम छ नि त, पक्कै पनि निर्माता सङ्घ, निर्देशक सङ्घ होला, उहाँहरूले चाहिँ यो यसरी सेन्सर बोर्डलाई चाहिँ दबाब किन दिँदैन अथवा किन गर्न सक्नु भएन यो चिजहरूलाई चाहिँ हामी?
हजुर, यो केही समय रहेको भए उहाँहरूले पनि दबाब दिनुहुन्थ्यो होइन, तर यो तत्काल भयो नि त। हामीले यो मैले सेन्सर 4 दिन अगाडि लगेको, यो प्रदर्शन आजको मितिमा 4 दिन अगाडि मैले गरेको र 4 दिन पहिल्यैदेखि भन्नु पऱ्यो क्या।
त्यसै गरी यता अरू त्यसै गरी यता हाम्रो एक्टर हाम्रो सुभाष सर र म्याम पहिचान इन्टायर टिम भेटेको छ।
आज एउटा सिन लेखेर दिने, यो सिन हटाउनु भने त्यो सिन हटाएर ल्याए देखायो, भोलिपल्ट फेरि पुनः यो पनि हटाउनु, फेरि अर्को यो पनि हटाउनु,
नमस्ते म्याम, आज पहिचानको पहिलो दिन कस्तो भयो आज?
अब यो पहिचानको विषयमा भन्नुपर्दाखेरि चाहिँ अब
दिनदिनै काटेर दिनदिनै हटा हटा र पूर्ण रूपले यो नदेखा भन्न खोजेको थियो होला।
जस्तो टोटल चलचित्र कति मिनटको
हामीले जति सोचेको
22 मिनटको
थियौँ त्यति चाहिँ हामीले दर्शकहरूलाई मनोरञ्जन दिन सकेनौँ अथवा
अहिले 1 घन्टा 38 मिनटको छ।
कस्तो सेन्सरको समस्या
हामीले अर्थ यो सेन्सरको विषय अलिकति समस्या आयो होइन।
2 घन्टाको फिल्म त, 2 घन्टाको फिल्म थियो।
त्यो
जस्तो कि आज धरानको क्रेज देखियो, ठिकै थियो।
धन्यवाद।
अन्त नेपालभरि जुन बाहिर विश्वतिर कस्तो आजको क्रेज कस्तो, केही हजुरले केही थाहा पाउनुभयो?
आज अब
आज त पहिलो दिन हो।
बाहिर चाहिँ यो के अरे दमकतिर बिर्तामोडतिर चाहिँ ठिक ठिकै मात्रै भयो।
हजुर हजुर,
यतातिर चाहिँ अब केही मात्रामा राम्रै नै भयो होइन।
हस् हजुर, धन्यवाद।
तर दर्शकहरूलाई भने जस्तो चाहिँ हामीले यो सेन्सरको समस्याले गर्दा भने जस्तो चाहिँ हामीले दर्शकलाई देखाउन सकेनौँ, बुझाउन सकेनौँ।
हुन्छ, सफलताको शुभकामना हेर्दै जाउँ होइन म्याम। हस् हुन्छ।
हाम्रो यसै चलचित्रका निर्देशक जुन हाम्रो यो जुन चलचित्रको एउटा पाइलट पनि भनिन्छ होइन, उहाँले आफ्नो तर्फबाट चाहिँ बेस्ट दिनु भएको छ भन्ने मलाई पनि लागेको छ। जुन आजको माहौल देखियो, जुन हजुरहरूले पनि जुन आजको क्राउडसँग बसेर चलचित्रलाई न्याय दिनुभयो, पहिचानलाई पूर्णतः त उहाँहरूले न्याय दिनुभयो भन्ने नै लाग्छ मलाई। विशेष गरी अब हामीले अहिले जुन यो अहिले राज्यबाट चाहिँ आइरहेको जुन यो पहिचानको विरुद्ध जुन कोशी प्रदेश नामाङ्कन विषयको कुराहरू छन्, त्यो विषयमा चाहिँ जुन सेन्सरबाट चाहिँ गरिएको जुन हाम्रो कतिपय कुराहरू साउन्डमा चाहिँ तपाईँ बिप लगाइएको कुराहरू, तपाईँको सिन कटहरू गरेको कुराहरूले गर्दाखेरि कता कता चाहिँ तपाईँको सिन कम्प्लिट नभएको हो कि भन्ने चाहिँ भान भएकै हो। तर पनि समग्रमा हाम्रो निर्देशकज्यूले चाहिँ चलचित्रलाई न्यायपूर्ण दिनुभएको छ भन्ने मलाई विश्वास लागेको छ।
त्यसो तपाईँ एउटा कलाकारको नाताले, हुन त हामीले निर्माता निर्देशकलाई सोध्नुपर्ने विषय हो, तैपनि तपाईँलाई लागेको, हामीलाई जिज्ञासा लागेको कुरा, त्यो एउटा चलचित्र हेर्दा दर्शक उत्साहित हुनुपर्ने, त्यो चाहिँ अलिकति कम देखियो कि यो हलमा त, त्यो विषयमा के भन्नु?
हजुर हजुर हजुर, ओके ओके, हजुर। विषयगत भन्दा पनि अब यहाँ अहिले यस्तो छ, अब मेकरले बनाउनु हुँदाखेरि पूर्णतया मलाई पनि कस्तो भने अब योभन्दा अगाडि पनि निकै चलचित्रहरूमा काम गर्ने मौका पाएँ होइन। काम गरिरहेको अवस्थामा चाहिँ यहाँ थोरै मलाई पनि के खड्केको अवस्था भने कथावस्तु त ठिकै छ, तर अलिकति यो जुन ब्याकग्राउन्ड स्कोरिङहरू, साउन्डहरू होइन, जति तपाईँको ब्याकग्राउन्ड स्कोरिङ ब्याकग्राउन्ड साउन्डले पनि त चलचित्रलाई धेरै माथि हाइटमा ल्याउँछ नि त, त्यो कुराको थोरै मलाई पनि एउटा टेक्निकल्ली कमी भएको हो कि भन्ने महसुस एउटा स्कोरिङको कुराहरूले गर्दा भएको हो। बाँकी कथामा त अब बगिरहेछ। अब रहेको कुरा अडियन्सले चाहिँ तपाईँको इन्टरटेनमेन्ट गर्ने भन्ने कुरा जुन हुन्छ नि, हजुरले जुन प्रश्न गर्नुभयो अलिक कम भएको हो कि भन्ने कुरा, त्यो जुन कुरा चाहिँ तपाईँको कथावस्तुमा चाहिँ जुन स्कोरिङ साउन्डहरू ले गर्दाखेरि पनि हो कि भन्ने मलाई लागेको छ।
हस्, thank you so much.
साथीहरू, यति बेला हामी फ्रेन्चाइज हलमा छौँ, जो हल हजुर भइसक्यो सरले हजुर लिइसकेको छु।
हस्, thank you so much.
हजुर ल ठिक छ।
ए भाइ।
इन्ट्रान्स होइन, हाम्रो डाइरेक्टर साहबको मैले लिइसकेँ। ल यति बेला साथीहरू म हलबाट निस्किसकेको छु। So welcome to NC online TV. हामीले जुन हलको रिभ्यू गरेको थियौँ। हेलो, हामीसँग यहाँ मोस्ट एक्ट्रेस क्विन जारा हुनुहुन्छ। Hello hello Queen, how are you? Hello guys, के छ साथीहरू, के छ? आज चाहिँ हामी यहाँ छौँ है। मुभी पहिला पहिला त अब मुभी भन्नु चाहिँ एकदम खतरा डाङ्डा र डुङडुङ हुन्थ्यो होइन, तर आजकलको मुभी हेरौँ साथीहरू कस्तो हुन्छ के कसो हुन्छ होइन। हामी रिभ्यू पनि लिनेछौँ। हाम्रो पहिचानको इन्टायर टिम पनि छ होइन, अब हुनुहुन्छ सबैजनालाई उहाँहरूलाई बेस्ट अफ सफलताको शुभकामना सहित दिन चाहन्छु। Stay tune.
हाम्रो धरानको नजरा। साथीहरू, मलाई धरान चाहिँ यो मनपर्छ कि यहाँबाट देख्ने beautiful, awesome, nice view clock tower. अनि त्यो माथि हामी लेभल अपमा छौँ। So guys, enjoy with us. Thank you so much. Hi. निकाल, म काटिदिन्छु है। हजुर, हस्। So pretty and beautiful. Hello guys. So guys, मुभीलाई चाहिँ हामी देख्नुहुन्छ है। Thank you so much. Stay tuned on with us. ल गाइस, यो हो हाम्रो धरानको नजरा। खासै गतिलो देखिएन है,